अब अर्बौँको टावरहरू बनिरहेका छन् कि त्यो भनेको एउटा आवश्यकताभन्दा अलिक बाहिरको हो नि त।
हजुर
हो। यो बाटो चाहिँ तपाईको सुम्निमा पारुहाङ स्थलसम्म पनि पुगिन्छ। यति बेला यो ठ्याक्कै धरान 20।
आज श्रम भएको सबै त्यो देखिने।
हजुर,
अब गाउँमा चाहिँ अब श्रम गऱ्यो त्यतिकै गुपचुप हुने, ओझेलै बसेर गुपचुप रहन्छ यो कुरा चाहिँ।
अलिक गाउँहरू ओझेल नै पर्छन्। हजुर
खोलामा हामीले एउटा कजवे बनायौँ।
हजुर
अनि त्यसपछि आयो माथि धरान त्यो 20 चिन्डे डाँडादेखि माथि
हजुर।
यो मैले प्रत्यक्ष मेयर साहबलाई पनि देखाएको थिएँ, मेयर साहब यहाँ आउँदाखेरि, अनि उहाँले ठिक छ म जाली ल्याउन आउँदा तलबाट श्रमदान ल्याउन तपाईँ।
लगभग 56 लाख बराबरको ठेक्का हो यो।
ए, यसमा स्थानीय सरकारको सहभागिता छ कि छैन दाजु?
स्थानीय सरकारको केही सहभागिता छैन यो।
नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला तपाईहरूले देखिराख्नु भएको यो बाटो ओशो तामाखाम सुलिकोट जाने मार्ग हो, यो बाटो हो, यो सडक हो। यो बाटो चाहिँ तपाईको सुम्निमा पारुहाङ स्थलसम्म पनि पुगिन्छ। यति बेला यो ठ्याक्कै धरान 20 पर्दछ दर्शक महानुभावहरू। यहाँ पर तपाईहरूले देखिराख्नु भएको छ, यहाँ कजवे बनेको छ। यो कजवेबाट उता जाने बाटो छ। यो बाटोबाट चाहिँ ठ्याक्कै तल गएर ओशोमा पुगिन्छ अथवा श्रम संस्कृति पार्क पुगिन्छ। श्रम संस्कृति पार्कबाट त्यो पुलदेखि उता फ्लावर ब्रिज छ, त्यो फ्लावर ब्रिजदेखि उता चाहिँ 13 नम्बर वार्ड पर्छ भने यता 20 नम्बर वार्ड पर्छ। दर्शक महानुभावहरू, यो बाटो चाहिँ केन्द्र सरकारको बजेटबाट बन्दै थियो, हामीलाई थाहा थियो। योभन्दा पहिला पनि मैले यसको रिपोर्टिङ गरेको छु, अपडेट गरेको छु। दर्शक महानुभावहरू, यो बाटो के छ त, यति बेला हस्तान्तरण भइसक्यो अथवा हस्तान्तरण भन्नाले यसको चाहिँ जति चाहिँ निर्माण कम्पनीले के के बनाउनु पर्ने भन्ने कुराहरू यो कतिको बन्यो या बनिसकेको छैन, के छ यो बारेमा रिपोर्टिङ गर्न आइरहेको छु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो बाटो बनाउने ठेकेदार कम्पनीसँग पनि कुराकानी गर्नेछु भने टिएलओ अध्यक्षसँग पनि टिएलओसँग पनि कुराकानी गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु दर्शक महानुभावहरू।
ओसो पार्क, तामाखाम, सुलिकोट,
हजुर हजुर
धरान 20 अनि सडक स्तर उन्नति,
हजुर,
यसको नाम चाहिँ यो हो।
योजनाको नाम। हजुर, जस्तो यसमा चाहिँ तपाईँहरूले के के गर्नुपर्ने थियो दाइ?
हजुर। यसमा चाहिँ सुरुमा चाहिँ त्यो ड्रेन बनाउनु पर्ने।
हजुर
ड्रेन बनाएपछि यो के अरे ठाउँ ठाउँमा चाहिँ त्यो पानी क्रस गर्नका लागि ह्युम पाइप राख्नु पर्यो।
हजुर
त्यसपछि त्यो तल चिम्ले खोलामा हामीले एउटा कजवे बनायौँ।
हजुर
अनि त्यसपछि आयो माथि धरान त्यो 20 चिन्डे डाँडादेखि माथि टावरदेखि अलिकति माथि भन्ज्याङ त्यो उयसनिर चाहिँ त्यहाँ बाटो गाडीहरू एकदम चढ्नै गाह्रो भयो भनेर त्यहाँ चाहिँ ढलाइ गऱ्यौँ, आरसिसी ढलाइ गऱ्यौँ।
हजुर।
अनि त्यसपछि अलिकति कटिङहरू गरेर बाटो मिलाएर अनि के अरे रोलर लगाइदियौँ।
ए, अब काम चाहिँ सकिएको हो दाइ?
रोलर अस्ति जेठ 3 गते, वैशाख 3 गते सकियो।
दर्शक महानुभावहरू, यो काम चाहिँ जेठ 3 गते नै सकियो भनेर ठेकेदार कम्पनीले बताइरहेको छ भने अब यहाँका तामाखाम टिएलओका अध्यक्ष के भन्नुहुन्छ होइन, उहाँको पनि चाहिँ प्रतिक्रिया राख्नेछु दर्शक महानुभावहरू।
काम अहिले के भन्दा काम सम्पन्न हुँदै गर्दाखेरि सुरु सुरुमा काम एकदम तीव्र गतिमा चलिरहेको थियो।
हजुर। उहुँ,
हामीसँग समन्वय भएर हाम्रो टिएलओ लगायतका हाम्रो त्यहाँ गाउँलेवासीसँग चाहिँ समन्वयसँग काम भइरहेको थियो। पछिल्लो समय अलिकति काममा ढिला सुस्ती देखियो र अन्तिममा अब काम आजदेखि लगभग लगभग सम्पन्न हुने भन्ने कुरा बुझियो होइन।
उहुँ, उहुँ,
त्यसमा असन्तुष्ट के देखेँ भने मैले, अब तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् त, त्यहाँ ड्रेन देखाउनुहोस् त, ड्रेनमाथि होइन यो जुन फिल रोड चाहिँ तल यो हुँदाखेरि के हुन्छ भने जुन बाटो पानी परेर बगेको पानी चाहिँ नि ड्रेनमा नछिर्ने के, यो कुरा चाहिँ मैले असन्तुष्टि जनाएको थिएँ।
उहुँ, उहुँ,
हाम्रो ठेकेदार साहबलाई पनि फोन गरेँ, हाम्रो इन्जिनियर साहब, असिस्टेन्ट इन्जिनियर साहब, इन्जिनियर साहब त तल विजयनगर हुनुहुन्छ, असिस्टेन्ट इन्जिनियर साहब अजय राई हुनुहुन्छ, उहाँलाई पनि मैले कन्ट्याक्ट गरेँ।
उहुँ,
अनि यो विषयमा भनेको थिएँ, यसमा बाहिरबाट माटो ल्याएर फिलिङ गर्ने योजनामा रहेनछ क्या इस्टामिटमा, त्यसले गर्दा नगरेको भन्ने कुरा बुझियो।
उहुँ,
तर म लगायत सम्पूर्ण गाउँलेवासीको उपभोक्ताको चाहिँ असन्तुष्टि त यसमै छ।
पानी त्यहाँ ड्रेनमा नपसेपछि ड्रेन त हेर्नमा एउटा सो मात्रै के, त्यो ड्रेन चाहिँ त्यहाँ छ तर पानी यहाँ रोडको पानी चाहिँ त्यहाँ नपस्ने भयो। अब दुःखको कुरा यो भयो। अनि यसले गर्दा चाहिँ बाटो चाहिँ छिटै यो बर्सातमा खोताल्छ पानी।
बिग्रिने नै भयो।
ओह्रालो तपाईँको ओह्रालो बाटो छ नि, ओह्रालो बाटोमा पानी परेर कलेक्सन भएर चाहिँ त्यो एकै ठाउँ हिँडेर चाहिँ बाटो बिग्रिने रहेछ क्या सडक। त्यो चाहिँ हामीले महसुस गर्दै आएको, हेर्दै आएको। यस्तो बिग्रेको बाटो त हामी टिएलओको अगुवाईमा धेरैचोटि आएर चाहिँ हामीले श्रम गरिरहेका छौँ नि त, श्रम गर्दै गरेर पुर्दै गरेको छौँ, त्यो महसुस चाहिँ हामीलाई छ।
हजुर हजुर।
अनि त्यसले गर्दा चाहिँ यति असन्तुष्टि चाहिँ हाम्रो यसमा देखियो।
त्योदेखि बाहेक अरू जुन निर्माणको काम भएको छ नि, ड्रेन बनेको छ, यहाँ कजवे बनेको रहेछ होइन, अरू माथि ग्याबिनको काम पनि भयो, अनि रिटेनिङ पनि उठाएको होला होइन सर?
हजुर। हजुर। त्यहाँ माथि रिपेयरिङ यस्तै उठाएको छ तपाईँको, यति नै यो भने योभन्दा अलिक थोरै बढी छ।
हजुर, हो
अनि यहाँनिर छ तपाईँको कचवे प्लस जाली छ त्यहाँ, जाली 92 घन मिटर गाह्रो छ।
हो।
अनि अन्तिममा एउटा कुरा साथी तपाईँहरूको मिडिया मार्फत मैले सबैले यो कुरा सम्प्रेषण गर्न चाहेँ। त्यहाँ माथि 5-6 मिटर चाहिँ तपाईँको यो ड्रेनमा चाहिँ ढलाइ गर्नु बाँकी छ भन्ने सुनियो होइन। म पनि हुन त यही बाटो हिँड्ने, अब ढलाइ भयो होला भन्न ठानेको थिएँ, तर तपाईँको त्यो माटो चाहिँ माथिबाट झरेर पुरेर चाहिँ छोडिराखेको रहेछ के। अनि माथि फिनिसिङ ढलाइ सुरुमा पिसिसी हुन्छ, त्यसपछि यो ड्रेन उठाइसकेपछि बिचमा फेरि फिनिसिङ ढलाइ हुन्छ कि 2.5 इन्ची 3 इन्चीको समथिङ कति छ, त्यो चाहिँ छोडिरहेका छन् साथीहरूले, हाम्रो निर्माण व्यवसायीहरूले।
हजुर।
यो कुरा चाहिँ मैले रिपोर्टिङ चाहिँ गरेको थिएँ, यो सुनवाईमा आएको छैन के छ। अब यो आजदेखि काम सम्पन्न भए चाहिँ इन्जिनियर साहबहरूले अब त्यहाँ काम त्यतिकै फर्स्ट एड गर्नुहुन्छ वा यो कुरालाई चाहिँ अब लिएर अलिकति रोक्नुहुन्छ, यो चाहिँ थाहा भएन। तर त्यहाँ काम चाहिँ त्यति बाँकी छ। यो चाहिँ गाउँलेवासीले मसँग पनि कुरा राखिराख्नु भएको छ, यो कुरा चाहिँ मैले फरवर्ड गरिदिएको छु। तर यो गर्नुहुन्छ गर्नुहुन्न चाहिँ त्यो चाहिँ थाहा भएको छैन। अब यो मिडिया मार्फत नै पनि थाहा हुन्छ होला कतिलाई, अब यो ज्ञान हुन्छ, थाहा हुन्छ, यो कुरा सम्प्रेषण पुग्छ।
त्यो भनेको चाहिँ पहिरो झरेर त्यो ड्रेन पुरिएको छ, त्यसमा चाहिँ ढलाइको काममा केही बाँकी छ।
काम नसकी हिँड्नु भएछ उहाँहरूले। अब मैले लाग्छ, मैले सोद्धाखेरि बुझ्दाखेरि चाहिँ त्यो माटो झरेछ, अब झरेछ सर, अब त्यो माटो अहिले सम्भव भएन, अनि त्यसले गर्दा चाहिँ अब अहिले पछि गरौँला भन्ने कुरा भयो कि।
ए।
अब पछि भनेपछि त त्यत्तिकै अब काम सम्पन्न फर्स्ट भएपछि नहोला, किनभने योजना काम मैले धेरै गर्दै आएको छु कि यो जुन बजेटहरू वडाको बजेटहरूको चाहिँ अनि यो हाम्रो उपभोक्ता समितिको अध्यक्ष भएर धेरै काम गरेको छु कि।
हजुर हजुर।
अब यो सम्पन्न भएपछि भयो भयो त, पैसा निकासा भएपछि सक्यो।
दर्शक महानुभावहरू, यो ड्रेन यहाँ छ देखिराख्नु भएको छ। अब यो ड्रेन यही नै होला, चाहिँ टिएलओको अध्यक्षले कुरा गर्दै हुनुहुन्थ्यो, जहाँसम्म ठ्याक्कै पर्फेक्टली चाहिँ थाहा भएन होइन। यो पहिरो माथिबाट झरिरहेको छ र यहाँनिर चाहिँ ड्रेन पुरिराखेको छ र यहाँबाट यतापट्टि ह्युम पाइप लगाइएको छ। ह्युम पाइप कहाँबाट लगाइएको छ, यतातिर मुख पर्ला र यहाँनिर ह्युम पाइप निकालिएको छ। यो ह्युम पाइप निकालिएकोमा चाहिँ पानी कहाँबाट आउँछ त अब होइन? अब ठेकेदार कम्पनीले बुझाएर हिँडिसकेको भन्दैछ होइन। यो ह्युम पाइपमा निक्लिनु पर्ने पानी चाहिँ कहाँबाट निक्लिन्छ होइन? फेरि अब कुरा गरौँ ठेकेदार, हाम्रो ठेकेदार कम्पनीले के भन्दै हुनुहुन्छ होइन, उहाँहरूको कुरा पनि सुनौँ। अब सायद टिएलओको अध्यक्षले भन्नुभएको चाहिँ यही ठाउँ हो जहाँसम्म यहाँ माथिसम्म ड्रेन छ होइन, यो पुरिएको छ। यो पुरिएको भाग चाहिँ त्यतिकै छोडेर जानुभएको होला भन्ने कुरा छ। अब यो माथिबाट भल आउँछ, यहाँ यति बेला जम्मा भइसकेको छ, यहाँ हेर्नु न भलले ल्याएको हो सायद, जहाँसम्म के भयो। अब यो यहाँबाट पानी चाहिँ फेरि यता निक्लेर रोडमा नै आउने भयो। फेरि यहाँ ओह्रालो, अत्याधिक ओह्रालो छ। अब यो फेरि बाटो, फेरि यो माटो हाले पनि नहाले पनि फेरि चाहिँ अब गाडीहरू हिँड्दैन। र नरमाइलो कुरा के छ भन्दाखेरि वडा नम्बर 20 मा चाहिँ 3.5 किलोमिटर 4 किलोमिटर मात्रै जम्माजम्मी चाहिँ पकियो होला। अब धरान उपमहानगर भन्छ होइन, धरान उपमहानगरको यो चाहिँ 20 नम्बर वार्ड चाहिँ तपाईँको अब हाम्रो नेपालको कर्णाली हुम्ला जुम्ला जस्तै लाग्छ घरिघरि। अब सुनौ फेरि अब ठेकेदारको कुरा सुनौ के भन्नुहुन्छ उहाँले।
ए, अब यो के तपाईँहरूको काम अब फेरि कन्टिन्यू यो हुने हो अथवा चाहिँ अब यत्तिकै हस्तान्तरण हुने हो कि के हुन्छ दाइ अब यो?
होइन, हस्तान्तरण त हाम्रो त उयो भइसक्यो होइन, जेठ 3 गते हामीले उता दिइसक्यौँ,
ए, उता भन्नाले कसलाई?
यो सङ्घीय सहरी विकास कार्यालय।
ए हजुर।
हजुर,
बजेट चाहिँ कति हो ठेक्का भन्ने केही
ए लगभग 56 लाख बराबरको ठेक्का हो यो।
ए, यसमा स्थानीय सरकारको सहभागिता छ कि छैन दाजु?
स्थानीय सरकारको केही सहभागिता छैन, यो चाहिँ केन्द्र सरकारकै बजेट हो, सङ्घीय सरकारकै बजेट हो।
ए
स्थानीय सरकारको अनुगमन र यसमा चाहिँ सरसल्लाह अनि उहाँको रेखदेख, त्यसपछि आएर स्थानीय सरकारले चाहिँ अनि यो कहाँ कहाँ के के गर्ने भनेर उहाँको समन्वय सहकार्यमा चाहिँ भएको हो त।
तर यहाँ बुझ्नमा आएको चाहिँ केही उहाँहरूको चाहिँ डलर रकम रहँदो रहेछ, त्यो मार्फत बन्छ बन्दैन।
हजुर।
अब त्यो पनि यहाँको यहाँको उपभोक्ताले त्यहाँ प्रेसर गर्नु सक्यो भने त, प्रेस गर्नु सक्यो भने, त्यहाँनिर त दबाब दिनु सक्यो भने त बन्ने होला, नभए चाहिँ त्यत्तिकै सकिएला कि भन्ने मलाई जहाँ जहाँ चाहिँ हामीलाई चाहिँ आशंका छ।
फेरि यो चाहिँ नगर र प्रदेशको होइन, केन्द्रको बजेट रहेछ होइन, सङ्घीय बजेट हो।
यो सङ्घीय बजेट हो, तपाईँको 1 करोडको बजेट हो।
र यो विषयमा नगर नेतृत्वमा होइन, वडा मार्फतबाट मेयर साहब अथवा उपमेयर साहबहरूलाई तपाईँहरूले यो यस्तो बाँकी छ है भनेर केही जानकारी दिनुभयो कि भएन?
हजुर, होइन, त्यो मेयर साहबसँगसम्म चाहिँ म पुगेको छैन, तर यो बन्ने क्रममा चाहिँ मेयर साहबसँग हामी ठोकेको थियौँ, म पनि पुगेको थिएँ।
हजुर। हो
मेयर साहबसँग यो कुराको जानकारी भएको थियो। यो सुरुमा सर्वे हुँदा पनि मेयर साहबसँग म पनि बसेको थिएँ।
ओहो,
हामीले बसेर चाहिँ यहाँबाट काम थाल्ने, नभए यसको स्टाफ चाहिँ तपाईँको तल त्यो उसोभन्दा माथितिर पहिला काम गरेछ, अनि त्यहाँबाट जोडेर आउनुपर्ने हो।
माथि थियो।
तर हाम्रो
तर तपाईँहरूको एकदमै ठुलो एउटा कन्सर्न चाहिँ के थियो भने यो कजवे होइन, यहाँ पहिरो गएर यो बिग्रिरहन्छ यो खोलाले भन्ने थियो।
हो यो खोलाले कटानी गर्छ।
त्यतिखेर चाहिँ म पनि आएको थिएँ, मेयर साहब पनि आउनु भएको थियो होइन।
ए ए म पनि थिएँ त्यसो भए।
अनि यो चाहिँ काम सुरु गरिदिनुपर्छ मेयर साहब भन्नुभएको थियो तपाईँहरूले।
हो,
यो चाहिँ त्यो तपाईँहरूको माग बमोजिम भयो नि यो।
माग बमोजिम त अब त्यो चाहिँ प्राविधिक कुरा चाहिँ प्राविधिकहरूलाई थाहा हुन्छ, तर यो खोलाले दुःख दिन्छ, यो चाहिँ बन्नुपर्छ भन्ने चाहिँ हाम्रो, तर कतिको चाहिँ अब राम्रो यो फलदायी भएको छ होइन, त्यो चाहिँ थाहा भएन होइन।
हजुर। हो। त्यो चाहिँ अबको बर्खामा देखिन्छ, तर जस तपाईँहरूले चाहेको यही थियो नि।
देखिन्छ, तर चाहन्छ चाहेको थियौँ, यसले दुःख दिइरहेछ।
हजुर।
तर अब यो कचरे कतिको अब मापदण्ड पुरा गरेर गरेका छन्, कतिको अझै कचरे त अलिक बिचमा चाहिँ अलिक गहिरो हुनुपर्ने भन्ने खालको कुरा पनि आयो। एक दुईजना हाम्रो निर्माण व्यवसायहरूले भन्नुभयो, हो अलिकति बिचमा चाहिँ गहिरो भएर छेउछेउ अलिकति हाइट उठ्नुपर्ने भन्ने खालको कुरा, त्यो कुरा चाहिँ आयो कहाँ कहाँ।
अलिक यस्तो हुनुपर्ने थियो हो। त्यसो गर्दा पानी बिचबाट जान्थ्यो नि त त्यो।
तर अब प्राविधिकको निगरानीमा भएको कुरा राम्रै होला भन्ने हामीलाई अब विश्वास छ होइन।
हजुर। अरू समग्रमा भौतिक निर्माणको काम जति भएको छ यो अलिकति अघि तपाईँले गुनासो गर्नुभयो यो होइन, बाटो र माथि त्यो अलिकति ड्रेनको बाहेक अरू त सबै राम्रै भयो होला
हो हो। अरू त हामी पनि यो काम हुँदा हामीले सुरु सुरुमा धेरै निगरानी गरेको, हामी यहीँ बसेर पनि हेऱ्यौँ, निगरानी गऱ्यौँ।
तपाईँहरूको नजरमा? हजुर। हो हो हो।
जुन मेन चाहिँ हामीले सिमेन्ट जुन गिटी बालुमा लाउनु पर्ने सिमेन्टको रेसियो, त्यसलाई चाहिँ हामीले ध्यानमा राख्यौँ। त्यो बमोजिम उहाँले गर्नुभएको अब सधैँ रुङ्नु त पाइँदैन, सकिँदैन पनि, सम्भव हुँदैन। तर हामी जहाँसम्म लाग्छ सुरुमा हामीले हेरेको अनुसार चाहिँ भयो कि भन्ने विश्वस्त छौँ हामी।
हजुर। अब यो धरानको वार्ड नम्बर 20 होइन, अब यो एकदम दुर्गम भौगोलिक हिसाबले पहाडी क्षेत्र छ, धरानको अलिकति कर्णाली भने जस्तै होइन।
हजुर, हो ठ्याक्कै,
भर्खरै अब यो स्तर उन्नतिको काम हुँदैछ, ड्रेन बन्दैछ।
हजुर।
यो तपाईँको अपेक्षा के छ अथवा तपाईँहरूको अपेक्षा के छ, के हुनुपर्छ तपाईँहरूको लागि अरू थप?
सुरुमा त अब हामीले जुन यो अहिले स्तर उन्नति त्यहाँसम्म गाउँ अझै पनि छुएको छैन, त्यसले चाहिँ गाउँ छुनुपर्छ भन्ने हाम्रो सुरु आशा अपेक्षा होइन। यो भनेको हाम्रो नेताजीहरू लगायतका होइन, अब हाम्रो वडाबाट वडा प्रतिनिधि लगायतका अब नगर प्रदेश हुँदै सङ्घका केन्द्रका अब जो जो जुन पहुँचमा हुनुहुन्छ, जो जो चाहिँ अब ठाउँमा हुनुहुन्छ, उहाँले चाहिँ बजेट छुट्याइदिएर यो बाटोलाई चाहिँ अझै स्तर उन्नति गरिदियो भन्ने हुन्थ्यो, हामीलाई यो आशा छ।
दर्शक महानुभावहरू, यो बाटो चाहिँ कति किलोमिटर वा कति मिटर बन्दैछ यो बारे चाहिँ 56 लाखको काम भन्दै हुनुहुन्छ। टिएलओका अध्यक्षले 1 करोड भन्दै हुनुहुन्छ। यो खासै थाहा पनि भएन। यो बाटोमा काहीँ पनि चाहिँ सूचना बोर्ड पनि छैन। यो योजना यतिमा बन्दैछ, यस्तो यस्तो भन्ने खालको विवरण हुनुपर्ने त्यो पनि छैन। यो चाहिँ बारेमा के भन्नुहुन्छ ठेकेदार कम्पनीले, यो पनि एकपल्ट सुनिहाल्नु होला।
540 मिटर चाहिँ ड्रेन बन्यो।
हजुर।
हजुर, 540 मिटर।
अनि एउटा यो सिमले नजिकै यो खोलामा कजवे, अनि माथि, हजुर,
हजुर, अनि माथि त्यो टावरमाथि एउटा उयो छ के अरे, त्यहाँ पनि बाटो आरसिसी रोड बनाएको छ ढलाइ गरेर
माथि त्यो चाहिँ टोड्के मासतिर होइन त?
टोड्के माथि। हजुर
हजुर। अनि यहाँ माथि तपाईँहरूले ऊ पनि रिटेनिङ वाल जस्तो नि बनाउँदै हुनुहुन्थ्यो नि?
हजुर, त्यो रिटर्निङ वाल पनि हो। हजुर, सँगै भएको रिटर्निङ वाल ग्याबिन पनि छ, रिटर्निङ वाल ग्याबिन, त्यो ग्याबिन पनि छ त्यो खोलामा।
ए हजुर हजुर हजुर। ए आज त यता यो नगरको रोलर आएर काम गर्दै गरेको मैले अघि सुनेको थिएँ। आज चाहिँ के कसरी यो?
होइन, त्यो हामीले अस्ति अलिकति खिच्यौँ होइन, फेरि आज बिहान पानी पऱ्यो अनि के अरे नगरको यसो त्यहाँ छ भने फेरि एकपल्ट खिच्ने त हाम्रै बाटो हो भनेर हामीले त्यो खिच्यौँ।
हजुर।
बुझाइसकेपछि पनि फेरि यसो रोलर त्यहाँ आएको बेलामा लगाइदिएको, त्यहाँ आएको रहेछ रोलर, त्यहाँ रोलर आएको बेलामा ल है हाम्रो पनि खिचिदिनुहोस् न भनेर रिक्वेस्ट गरेर फेरि पहिला पनि गऱ्यौँ र फेरि पनि यसो पानी परेको छ, त्यो भएर यसो त्यहाँ गएर यसो 10-15 मिनट माथि चढाएर हिँडाएको मात्रै आयो।
ए हजुर हजुर। ए
अनि दोस्रो कुरा चाहिँ तपाईँको हामी भइन्जेलसम्म नै कहाँ कहाँ पनि यो पिच देखिसक्यो, हामी हुँदाहुँदै चाहिँ कमसेकम पिच देख्नु पाइन्छ कि भन्ने आशा गरेर बस्ने धेरै छन् कि गाउँमा, धेरैले भन्ने गर्छन्, हामी बाचिन्जेल पिच देख्नु पाइन्छ कि पाइँदैन भन्ने सबैको चासो के।
हजुर। ओहो हजुर।
अब एउटा पिच भइदिए त कमसेकम यहाँ।
दर्शक महानुभावहरू, टिएलओका अध्यक्ष भन्नुहुन्छ यो बाटो चाहिँ अघि पनि मैले भने वडा नम्बर 4 मा जम्मा 3.5 देखि 4 किलोमिटर मात्रै कालो पत्रे छ। अब यो तामाखाम टिएलओका अध्यक्षले भन्दै हुनुहुन्छ यो बाटो चाहिँ पिच कहिले हुने हो, त्यहाँका स्थानीयवासीहरूले भन्नुहुन्छ अरे हाम्रो जमानामै हाम्रो समयमै यो बाटो चाहिँ पिच देखिन्छ देखिँदैन, पिच भेटाइन्छ भेटाइँदैन भनेर भन्ने गुनासो पनि आएको छ। र मलाई लाग्छ क्रमागत रूपमा केन्द्रले यो बाटोलाई चाहिँ क्रमागत चाहिँ बजेट निकासा गरेर यो बाटो चाहिँ चाँडै पक्कै पनि हुन्छ कि भन्ने आश पनि लागिरहेको छ। यो सम्बन्धी टिएलओको अध्यक्ष के भन्नुहुन्छ दर्शक महानुभावहरू सुनिहालौँ।
देख्न पाइयो भन्ने खालको चाहिँ एकदम मनमा चाहिँ हुन्थ्यो, आशा छ, एकदम खुसी हुन्थेँ।
त्यो आशा छ अहिले। त्यही त, अब धरान उपमहानगरपालिका होइन, एकदमै नेपालकै अब आधुनिक होइन विकसित सहर भनिन्छ, तर यही सहरको यो उपमहानगरको एउटा वडामा चाहिँ अब जनता पिच कहिले होला भन्ने आशामा बस्नु परेको छ।
हो पक्कै पनि हो विडम्बना पक्कै पनि।
यो अलिकति होइन, यो त विडम्बना पनि हो।
अब यो नेपालको ठुलो सहरहरूमध्येमा धरान पनि एक हो। धरान जस्तो उपमहानगरपालिकामा चाहिँ यस्तो उपमहानगरपालिकाको यो जुन 13 बस्ती 13 नम्बरबाट यो हाम्रो 20 नम्बर हाम्रो यो सिमाना हाम्रो त्यो पुल हो, लगभग 2 किलोमिटर मात्रै हिँड्दाखेरि 2 किलोमिटरमै हाम्रो गाउँ भेटिन्छ। अब 2 किलोमिटरमा पनि अहिलेसम्म हामीले चाहिँ पिचको चाहिँ सहानुभूति पाएको छैनौँ। त्यो चाहिँ सबैको अब एकदम आशा चाहना चाहिँ अब पिच भइदिए हुन्थ्यो भन्ने, तर अब यो पिच हुन धेरै लाग्ला तपाईँको यो अहिले हुँदैन।
सानो बजेटले हुँदैन फेरि।
अब यो यसरी क्रमागत भयो भने त होला 2-4 वर्षमा, अब क्रमागत बजेट हुन्छ हुँदैन भन्ने कुरामा चाहिँ एकदम हाम्रो त्यो चासोको विषय छ अहिले। अब यत्तिकै भइरह्यो भने एक करोडले त्यहाँ भन्यो, अर्कोचोटिले माथि भन्छ, यसरी पुग्छ। त्यसपछि अब यहाँ सोलिङ सोलिङ के हुन्छ, त्यसपछि त अब 2-4 चोटि बजेट पऱ्यो भने त पक्कै पनि हुन्छ।
हो, क्रमागत रूपमा यही योजना चाहिँ क्रमागत रूपमा बजेट छुट्टिँदै गयो भने चाहिँ होला होइन।
हो, क्रमागत चाहिँ हुनु पऱ्यो।
त्यसको लागि चाहिँ यहाँका जनप्रतिनिधि, नगर अनि प्रदेशका हाम्रा सभासदहरू, सङ्घीय सांसदहरूले पनि पहल गरिदिनु पर्यो।
पऱ्यो पऱ्यो,
किनभने अब विकास चाहिने भनेको त यही दुर्गम धरानको होइन, यो 20 नम्बर 4, 5, 6 लाई हो नि त।
हो हो त्यस्तै हो। अब जस्तै अब नेपालमा बजेटै छैन, अब गरिब राष्ट्र त भन्छन् कि, तर हामीले हेरिरहेको छौँ नि त। अब विकास सम्पूर्ण भइसकेपछि अब अर्बौँको टावरहरू बनिरहेका छन् कि, त्यो भनेको एउटा आवश्यकताभन्दा अलिक बाहिरको हो नि त।
हजुर।
अब अर्बौँको टावर बनाएको छ, करोडौँको चाहिँ अब भ्यू टावरहरू ठाउँ ठाउँमा बनेका छन्, तर यो जुन आवश्यकता हो नि त, यो दैनिक उपभोगको लागि आवश्यक चिज हो नि त सडक भनेको त।
हो, जनता।
जनताको जुन गाउँ बस्तीमा चाहिँ जनतालाई सहज पुर्याउनुको लागि त अपरिहार्य त सडक हो नि त। सर्वप्रथम चाहिँ सडकमा चाहिँ ध्यान दिनुपर्छ भन्ने म सम्पूर्ण तिनै तहका सरकारलाई म आग्रह गर्न चाहन्छु।
अहिले पछिल्लो समय हाम्रो मेयर हर्क साम्पाङज्यूले चाहिँ तपाईँले भनेको जस्तै कुराहरूमा ध्यान दिएको कतिको लाग्छ तपाईँलाई?
हजुर, यस विषयमा चाहिँ अब मेयर साहबसँग त्यति हामी नजिक भएर चाहिँ अब ठोकेका छैनौँ। एकपल्ट चाहिँ आउनुभयो। अब यही खोलामा पनि अहिले अघि गएर हेरौँ कि यहाँनिर पनि हामीले जुन योभन्दा अगाडिको वर्षमा आर्थिक वर्ष 80-81 को बजेटमा चाहिँ 6 लाख बजेट आएको थियो।
बोल्दै अगाडि बढौँ न।
त्यसको उपभोक्ता समितिको अध्यक्ष म आफै भएर हामीले यहाँ होम पाइप लगायौँ होइन।
हजुर।
होम पाइप लगाएर यहाँ मुनि जाली लगाएको थियौँ, ढलाई गरेको थियौँ, त्यो पनि अहिले खोलाले खोदालेर चाहिँ पुरै माथि छाँगा बनाइसकेको छ।
हजुर।
यो मैले प्रत्यक्ष मेयर साहबलाई पनि देखाएको थिएँ, मेयर साहब यहाँ आउँदाखेरि। अनि उहाँले ठिक छ म जाली ल्याउन आउँदा तलबाट श्रमदान ल्याउला, तपाईँहरू पनि आउनुहोस्, हामी यो बनाउनुपर्छ मिलेर भन्नुभयो, आश्वासन दिनुभयो। अनि त्यसपछि फेरि म एकपल्ट नगर गएको थिएँ, यही रोडको काम विशेषले गएको थिएँ। त्यतिखेर फेरि उहाँलाई एकपल्ट स्मरण गराएँ मैले। स्मरण गर्दा ए कामले बिजीले गर्दा आउनु भ्याएको छैन भन्नुभयो। यो कुरा चाहिँ मेयर साहबसम्म चाहिँ एकपल्ट फेरि पुग्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
त्यो बिना तपाईँले हेर्नु सक्नुहुन्छ यहाँनिर यो हाम्रो वडा सरकारबाट चाहिँ 6 लाख बजेटकोमा चाहिँ हामीले यहाँनिर यो ढलाइ गरेको थियौँ, ढलाइ जाली गरेको थियौँ, यहाँनिर होम पाइप लगाएको।
हजुर। हजुर।
तपाईँको यो पालि त सोच्योभन्दा अत्याधिक वर्षा भएर खोला त ठुलो बढेको हो नि त, सबैलाई थाहा छ।
हजुर, हजुर, हजुर।
कहिले यस्तो खोला बढेको थिएन। यो खोलाले चाहिँ तपाईँको सबै जाली साली पल्टाएर यो अब त्यो झर्ने स्थिति भइसक्यो, त्यहाँ पुरा पुरै खाल्टो छ कि त्यहाँनिर चाहिँ ऊ भइरहेको, सुरुङ भइरहेछ।
भनेपछि यसलाई चाहिँ संरक्षण यो होइन गर्न चाहिँ आवश्यक पऱ्यो।
संरक्षण चाहिँ मेयर साहबसँग चाहिँ हामीले आश गरेको हुन त मेयर साहबकै चाहिँ बाटै हेरिराख्नुपर्छ भन्ने त नहोला, तर उहाँको जुन एक किसिमको आश्वासन थियो नि त, त्यो आश्वासनलाई चाहिँ हामीले सम्झिरहेको छौँ।
हजुर। हजुर।
उहाँले चाहिँ पक्कै गरिदिनुहुन्छ भनेर आशामा राखेको र अब त्यो हिसाबले चाहिँ मेयर साहब
यो लड्यो भने त यो हिम पाइपहरू नै जाला जस्तो छ।
यो लड्यो भने तपाईँको यो स्ल्याब झर्छ, यो स्ल्याब झर्ने बित्तिकै होम पाइप माथिबाट तान्ने सम्भावना भइहाल्छ नि।
हो।
तपाईँको फेरि यो दुईवटा मात्रै होम पाइप छ हाम्रो, यो क्षमता अलिक सानो भइसक्यो र, अनि त्यसले गर्दा पानी सबै त्यहाँ डोलिएर कहिले भरेर अस्ति यो पुरिरहेको थियो।
हजुर। ए।
फेरि हामीले आएर त्यहाँबाट हाम्रो सबै गाउँलेवासी यहाँनिर उपभोक्ता आएर श्रम गरेर चाहिँ यसलाई फेरि सफा गरेको हामीले
हजुर। ए जस मेयर साहबले यता पनि ध्यान दिनुपर्छ होइन, अथवा स्थानीय सरकार प्रदेश सरकारहरूले पनि होइन यो समस्याहरू समाधान गर्नको लागि चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ, पहल कदमी होस्, उहाँहरूको ध्यान पुगोस्, यही नै हो मुख्य कुरा।
यहाँ दिनुपर्छ हजुर। पक्कै पनि त्यही हो,
पक्कै पनि तपाईँहरू पनि सहयोग गर्न, सहकार्य गर्न, श्रमदान गर्न तयार हुनुहुन्छ।
त्यो त एकदम 100%।
हजुर
किनभने हामीले त यहाँनिर त सडकमा त पहिलोचोटि श्रम आउँछौँ भनेको होइनौँ नि त, हामी त पटक पटक श्रमदान गरिरहेका छौँ।
हजुर हजुर।
अब नहोला हाम्रो त्यस्तो अब मिडियामा छपछपी नदेखिएको, हाम्रो प्रचारबाजी नभएको होइन, हाम्रो अलिकति ओझेलमा परेको।
हो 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 हजुर।
तर हामीले योभन्दा अगाडि अहिले चाहिँ वर्षाको सिजन नभएर अलिक कम छ श्रमदान। योभन्दा वर्षाको सिजनमा हामी त महिनाको 2-3 चोटि श्रम आएको आएकै नि
त्यो भनेको पहिरोले बाटो पुरेको हुन्छ, त्यसलाई पन्साउन तपाईँहरू श्रमदान गर्नुहुन्छ।
पन्छाउने। अनि जस्तै अघि मैले भने नि पानीले परेपछि पानी खोताल्छ नि त, खोतालेपछि त्यहाँनिर टेम्पो हिँड्दैन, तपाईँको बाइकहरू हिँड्दैन, त्यसलाई खाल्टोहरू पुरपार गर्ने, खोला एकतिर छिर्छ, अलिअलि माथिबाट ढिस्कोहरू झर्छ, त्यो ढिस्कोहरू सफा गर्ने।
हो, खोदाल्छ। हो। हजुर
यस्तो त हामी त पटक पटक श्रमदान आएको आएकै छौँ, श्रम गरेका गरेका छौँ।
हजुर, एकदमै
तर अलिकति हाम्रो श्रम चाहिँ अलि माथि नदेखेको, ओझेलमा परेको त्यति मात्रै हो।
ओझेलमा पर्यो। किनभने यो अलिकति होइन, अब हामी मिडियाकर्मी पनि यतासम्म आइपुगिँदैन होइन, बेला बेला मौका मात्रै आइन्छ, त्यो हामीले पनि स्वीकार्नुपर्छ।
त्यो
तर सही कुरा हो तपाईँले भन्नुभएको। बेला बेलामा हामीले पनि अरूले विभिन्न फेसबुकतिर हालेको देख्छौँ, ए त्यहाँ त यस्तो श्रम भइरहेको रहेछ भने सकिसकेको हुन्छ क्या त्यतिखेर देख्दासम्ममा।
हो।
हो एकदमै।
अब अरू यतातिर श्रम हुँदा चाहिँ अब मेन त हाम्रो मेयर साहब आकर्षकको बिन्दु हुनुहुन्छ।
हजुर हो।
मेयर साहब भएपछि त्यत्तिकै पनि त्यहाँनिर मिडिया पनि पुग्ने, त्यहाँनिरको त्यत्तिकै मिडिया नपुगे पनि ती अरू कोही साथीहरूले पनि त्यो त मिडियाबाजी भइहाल्छ पक्कै पनि।
हजुर हो, भइहाल्छ।
अब उहाँको मेयर साहबको अलिकति लाइट हुन्छ।
अँ
अब यता हाम्रो चाहिँ श्रम नदेखेको, तर मेयर साहबको त्यो भन्दैमा मैले त्यो भन्दै गर्दा मेयर साहबले गरेको काम चाहिँ नराम्रो भन्नु खोजेन, एकदम राम्रो काम गर्नुभएको छ, श्रममा जुटिराख्नु भएको छ, श्रम गरिराख्नु भएको छ, एकदम मलाई खुसी लाग्छ।
हजुर हजुर।
म मेयर साहबकोमा श्रममा पनि गएको छु, म गएको छु।
हजुर हो एकदमै।
अब यो गाउँबाट त्यति नजाला, आएको छैन भन्नुहुन्छ, म सीमित मात्र थोरै भएर नदेखेको होला। हाम्रो माया धरानै साबुन फ्याक्ट्रीमा त्यहाँ म समितिमा म पनि छु।
हजुर हजुर।
त्यतिखेर त्यहाँ ढुङ्गा टिप्नेहरू लगाएर 2-3 चोटि म पनि श्रम त गएको छु।
ए हजुर एकदमै।
तर त्यहाँको चाहिँ त्यहाँ श्रमबाट श्रम गयो, बेलुका आउँदा ठक्क मोबाइल खोल्यो, ठ्याक्क म देखिहालिन्छ क्या, आज श्रम भएको सबै त्यो देखिने।
हजुर,
अब गाउँमा चाहिँ अब श्रम गऱ्यो त्यतिकै गुपचुप हुने, ओझेलै बस्छ, गुपचुप रहन्छ यो कुरा चाहिँ।
अलिक गाउँहरू ओझेलमै पर्छन्। हजुर एकदमै। होइन, अब फेरि के छ भने तपाईँले भने जस्तै यता गाउँ ग्रामीण क्षेत्र हो होइन, यताका मानिसहरू आफ्नो घर गृहस्थीको लागि अब कृषि कर्म पनि गर्नुहुन्छ धेरै जसो होइन, गरी खानु पनि पर्यो।
हो ग्रामीण, हजुर हो, पऱ्यो पऱ्यो।
तपाईँले पनि यता तलतिर जब गर्नुहुन्छ होइन, त्यसले गर्दाखेरि हो सबैजनाले नियमित श्रमदानमा आउन नभ्याइएला पनि तर सकेसम्म बिचको पनि धेरैजना आइराख्नै भएको छ।
जब गर्छु, सानो जब।
20।
सम्भव त हाम्रो त प्रत्येक दिन चाहिँ हुँदैन कि, प्रत्येक दिन नभएपछि अब महिनामा कति कहिले कहिले 3 चोटिसम्म पर्छ, कहिलेकाहीँ एकचोटि पर्छ।
हजुर।
त्यो हामीलाई चाहिँ हामीले चाहिँ अनिवार्य गरेका छौँ, त्यो एउटा हामीले रुल्स राख्छौँ, नियम।
ए
त्यो अनिवार्य जसरी पनि उहाँले समय मिलाएर आउनुहुन्छ। यदि नआउनु भएको खण्डमा उहाँले चाहिँ त्यो बराबरको पैसा दिएर चाहिँ अरू कसैलाई खटाउनुहुन्छ क्या।
हजुर।
त्यसले गर्दा प्रत्येक घरै हुन्छ हाम्रो त्यसरी।
ए हुन्छ सर, धेरै धेरै धन्यवाद तपाईँलाई जानकारीको लागि।
हजुर, धन्यवाद तपाईँहरूलाई पनि। अब मिडियाबाट आएर यो जुन हाम्रो गाउँठाउँको एउटा समग्र भएको एउटा जुन परिस्थितिहरू जुन भइरहेको एउटा विषयवस्तुलाई उठान गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हवस् त दर्शक महानुभावहरू, यो बाटोको रिपोर्टिङ भन्नाले यो ओशो, तामाखाम र सुलिकोट मार्गको यो स्तर उन्नतिको बाटो सम्बन्धीको रिपोर्टिङमा आएको थिएँ र ठेकेदार कम्पनी साथै तपाईँको तामाखाम टिएलओका अध्यक्षसँग पनि कुराकानी गरेको थिएँ। यो रिपोर्टिङ कस्तो लाग्यो तपाईँहरूलाई जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। अर्को एपिसोडमा हाम्रो भेट हुने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार।